एक दिनको कुरा हो, म मेरो एकजना साथीसँग रक्सी खाँदै थिएँ। तर साथी चाहिँ केवल साथ मात्र दिइरहेको थियो, गफ सुनेर, हल्का फुल्का गफमा गफ मिसाएर, किनकि मेरो साथी रक्सी छुँदा पनि छुँदैन। कति खान्छस् हौ त्यो छोडी जाने मान्छेको यादमा, नखा, धेरै भइसक्यो, अहिले रुने होला फेरि होइन? कति भन्नु के तँलाई, जति भने पनि लाग्दैन है, खालि त्यही केटीलाई सम्झाएछ, त्यसकै यादमा रक्सी खाएको छ। के भएको के त, के त्यो सबै थोक हो र? यस्तै खाले प्रश्नले भरिएको तर सम्झाउन र बुझाउन खोजेको तर्कले मेरो साथीले मलाई भन्छ, के त्यो सबै थोक हो र? र मेरो उत्तर, के त्यो सबै थोक थिएन र? नक्कर, त्यसको यादमा खाएको रे। अब कोही नपाएर त्यसको यादमा खान्छु होला नि म। हेर, उसको यादमा रक्सी खाने हो भने नि सायद रक्सी पसलको रक्सी सकिन्छ, तर मेरो याद सकिन्न, किनकि म त उसलाई आजसम्म पनि सधैँ हर दिन, हर घन्टा, हर सेकेन्ड सम्झेर बस्छु, बुझिस्? त्यसैले यो रक्सी उसलाई सम्झेर खाएको हुँदै होइन। यो फरक कुरा हो कि म उसलाई याद गरिरहेको छु, तर अह, यो रक्सी उसलाई सम्झेर खाएको चाहिँ होइन। त्यसो भए कसलाई सम्झेर खाँदैछस् त? ठुलो ठुलो कुरा मात्र गर्न जानेको छस् है, हर सवालको जवाफ हुन्छ तसँग। के रक्सी खाँदैमा कसैको सम्झनामा खाएको हुन्छ र? तर पनि सोधिहालिस्, त्यसैले भन्दैछु। आज म यो रक्सी म आफैलाई सम्झेर खाँदैछु। आज मलाई म आफ्नैको धेरै माया लागिरहेछ, बिचरा भन्न मन लागिरहेछ म आफूले आफैलाई, त्यसैले खाएको भयो। अब हेर, सधैँ यस्तो पाराले त चल्दैन नि, जीवन खेर जाला नि फेरि। जतिसुकै ढिपी गर, तर मलाई थाहा छ कि त यो रक्सी त्यही केटीको कारणले खाँदैछस्। र ठिक छ, मैले माने यो रक्सी त्यो केटीको यादमा खाएको होइन, तर यो रक्सी खानुको कारण त्यही केटी हो। अब यो कुरा पनि होइन भन्न छ नि, जब ऊ मेरो जिन्दगीमा थियो नि तब मलाई रक्सीको जरुरत पर्दैन थियो। खास म रक्सी खाँदा पनि खाँदिनँ थिएँ, किनकि म सधैँ उसको साथको नसाले झुम्मिरहन्थेँ। तर अहिले त तँलाई पनि थाहा छ कि उसले छोडी गएको धेरै भइसक्यो। आजभोलि उसको नसाको धेरै अभाव भएको छ यार। त्यसैले त्यो नसामा झुम्मिनका लागि मात्र कहिलेकाहीँ पिउने गर्छु। उसैको जस्तो नसा त दिँदैन यो रक्सीले, तर केही हदसम्म उथुल पुथुल यो मेरो चञ्चल मनलाई शान्त बनाउँछ। याद तेरी फेरि कुरा त्यतै लगेर जोडिस् है, त्यो बाहेक अरू कुनै कुरा गर्न आउँदैन तँलाई? आउँछ, अरू कुरा पनि आउँछ, तर तैँले खालि त्यही बारे प्रश्न उठाउँछस् त म के उत्तर दिनु भन्न आफै। त किन यस्तो हुँदैछस् यार? खोइ थाहा छैन यार म किन यस्तो हुँदैछु। सायद यस्तो भएको कारणले नै होला उसले मलाई छोडेर गयो कि, कतै त पनि छोडेर जाने होस् कि। मलाई कुरामा जित्ने बानी छ यार, तँलाई पनि थाहा छ। सायद यही बानीले गर्दा मैले आज मायामा हार्नु पर्यो। सधैँ मन खोली हाँस्ने मान्छे आज मन पोली रुनु पर्यो। तैँले बेकार आज उसबारे कुरा निकालिस्। बल्झीको मुटु झन् बल्झियो। हेर, एक दिन होइन दुई दिन होइन, सधैँ रक्सी खाएर पागल झैँ हाल बनाउँछस्। अनि म कसरी हेर्न सक्छु यार मेरै आँखा अघि मेरो मिल्ने साथी यस्तो भएको। मलाई यो बारे कुरा निकाल्न मन थिएन, सोच्थेँ कि त बुझ्ने मान्छे होस्, होस् पनि, आफै बुझ्छस् होला, अनि केही समयपछि त्यो केटीलाई बिर्सन्छस् होला। तर अह, त त झन् झन् दिनदिनै बहुला झैँ हुँदैछस्। सायद त्यही जस्तोलाई भनिन्छ होला पागल प्रेमी। खोइ कसरी सम्झाउँ तँलाई यार, तेरो हाल देखेर मेरो आँखामा त आँसु आउँछ यार। तर त छ नि त यो दुनियाँलाई हँसाउने पात्र बन्दैछस्, धरतीको बोझ हुँदैछस्। अरे यार, कति समय नै भयो र म यस्तो भएको। त एकदम सही कुरा गर्दैछस्, तैँले भनेको एकदम सही हो, म बुझ्ने मान्छे नै हुँ। तर यार जब कुरा मायाको हुँदो रहेछ नि, मान्छे बुझेर पनि अबुझ बन्न खोज्दो रहेछ। सायद म पनि त्यस्तै भएको होला। तैँले भने चाहिँ हाँसोको पात्र, धरतीको बोझ, पागल प्रेमी। म जब सानो थिएँ नि तब सुन्ने गर्थेँ कि फलानुको छोरा छोरी त झुन्डेर मऱ्यो रे, पानीमा डुबेर मऱ्यो रे, कोही विष खाएर मऱ्यो रे, कोही हातको नसा काटेर। र आज म बुझ्दैछु कि ती सबै मूर्ख रहेछन्, कारण ती सबै मायामा मरे, सबै मायामा मरे। अब हो कि होइन थाहा भएन, तर गाउँभरि हल्ला त्यही हुन्थ्यो त्यो बेला। तर म चाहिँ मर्दै मर्दिनँ, किनकि मलाई के लाग्छ भने यदि म नै मरेँ भने नि जुन कथा मायाको मैले उसँग लेखेको छु नि, त्यो झुटो हुनेछ, कारण हाम्रो मायाको सबुत ऊ र म हो नि। त्यसैले यदि मै रहिनँ भने हाम्रो माया कहाँ रहला र? म जिउँदो छु र त उसले पनि सायद सम्झिन्छ मलाई। यदि म मरेँ भने नि सायद उसलाई मनमा थोरै धेरै भए नि अफसोस विस्मात त होला, तर केही समयपछि उसलाई सजिलो हुनेछ मलाई भुल्नलाई। त्यसैले त्यति सजिलो कहाँ हुन दिन्छु र उसलाई मलाई भुलाउनलाई। त्यसैले म बाँच्छु साथी, म बाँच्नेछु, तर उसको लागि होइन, केवल उसलाई पनि याद दिलाउनको लागि, उसलाई भुल्न नदिनको लागि कि कुनै समय थियो जुन समय हामीले मिलेर मायाको कथा रचेका थियौँ। हरेक युग मायाको कथा रचिने यो संसारमा हामीले पनि हाम्रो मायाको कथा थपेका थियौँ भनेर यो दुनियाँलाई सुनाउन मन छ। त्यसैले म फेरि भन्छु, म मायामा मर्दै मर्दिनँ। ल ल नमर नमर, मर्नुहुन्न पनि, बाँच्नुपर्छ एकचोटि पाएको जीवन मजाले, खेर फाल्नु हुँदैन। तर मलाई तेरो कारण चाहिँ अलिक पचेन यार। तेरो कारणमा अझ पनि उही केटी नै छ। के त तेरो परिवारको लागि बाँच्दैनस् र पागल प्रेमी? गहिरो कुरा गरिस्, तर यसको एकदमै सरल उत्तर छ मसँग। सुन, मेरो परिवारको लागि बाँच्न त मसँग अझ धेरै लामो जिन्दगी नै बाँकी छ। जब कुनै कुराको सुरुवात हुन्छ नि, तब त्यसको अन्त्य पनि गर्नुपर्छ। हो, त्यस्तै गरी हेर, मेरो पनि मायाको कथाको सुरुवात त भयो, तर अन्त्य नै भएन, किनकि त्यो व्यक्तिले पो छोडेर गएको हो त, हाम्रो मायाले त छोडेको छैन नि। त्यत्रो वर्ष सम्बन्धमा बसेका थियौँ, अब मैले मेरो लागि जाबो केही महिना दिनुपर्छ कि पर्दैन अन्त्य गर्नका लागि। त्यसैले अन्त्य कसरी गर्नेछु भने नि, म हर बखत उसलाई सम्झिन्छु, यस्तो गरी कि उसको यादहरू मेरो सोचमा अपच हुने गरी। म पिउनेछु उसैको याद र म वाक्नेछु उसैको याद। रक्सी खाए चाहिँ गाह्रो हुँदा अबदेखि खाँदिनँ भने चाहिँ उसको याद पनि म त्यसरी नै खानेछु। अबदेखि पिउँदिनँ भन्छु अनि फेरि अर्को पटकदेखि फेरि पिउन थाल्छु। तबसम्म जबसम्म म जति खाए पनि नलाग्ने खालको जडिया हुँदिनँ तबसम्म, हो तबसम्म म यस्तै हुन्छु। मलाई जडिया भन्नु छ, जडिया रक्सीको होइन साथी, जडिया यादहरूको।